Question number 1. I was born blank 2010. Option A, on. Option B, at. Option C, in. Option D, by. सोच्नुहोस् कुन अप्सन सही छ त? यसको सही एन्सर रहेको छ option C, in. I was born in 2010. किनकि इयर वर्ष, मन्थ महिना, सेन्चुरी शताब्दी आदिसँग इनको प्रयोग हुन्छ। Question number 2. She will come blank Monday. Option A, in. Option B, on. Option C, at. Option D, by. के तपाईलाई थाहा छ कुन अप्सन सही छ त? यसको सही एन्सर रहेको छ अप्सन बी, अन। किन हो त? किनकि मन्डे दिन हो अर्थात् डे हो। डे दिन र डेट मितिसँग अनको प्रयोग हुन्छ। Question number 3. He arrived blank 5 p.m. Option A, in. Option B, on. Option C, at. Option D, by. सोच्नुहोस् कुन सही छ त? यसको राइट एन्सर रहेको छ अप्सन सी, एट। किनकि 5 p.m. Clock time हो। क्लक टाइम अर्थात् घडीले बताएको समयसँग एटको प्रयोग गरिन्छ। Question number 4. Finish this work blank tomorrow. Option A, in. Option B, on. Option C, at. Option D, by. सोच्नुहोस् कुन सही छ त? यसको सही अप्सन रहेको छ अप्सन डी, बाई। किन हो त? यहाँ टुमोरोले अन्तिम मिति अर्थात् डेडलाइनलाई जनाएको छ। जब तोकिएको समयभित्रमा वा सम्ममा भन्नुपर्दा बाईको प्रयोग गरिन्छ, जस्तै बाई टुमोरो भोलिसम्ममा, बाई मन्डे सोमबारसम्ममा आदि। Question number 5. The book is blank the table. Option A, in. Option B, on. Option C, at. Option D, by. के तपाईलाई थाहा छ कुन अप्सन सही छ त? सही अप्सन रहेको छ अप्सन बी, अन। किताब टेबलको सर्फेस वा सतहमाथि राखिएको छ। कुनै सतहमाथि राखिएको छ भन्दा अनको प्रयोग गरिन्छ।